अधिनायक जय हे गाहे तव जय गाथा। जनगण मङ्गलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
र आजको अन्तिम फाइनल खेल तरुण जबारा एफसी भर्सेस जर्जियन एफसी माझको यो पहिलो बल टच जर्जियन एफसीका खेलाडी जर्सी नम्बर 9 मिस पास जर्सी नम्बर 5 को र जर्सी नम्बर 19 राम्रो पास जित्ने कोसिस थियो जर्सी नम्बर 19को र जर्सी नम्बर 2 त्यही त राम्रो पास जर्सी नम्बर 19लाई राम्रो डिफेन्सको प्रदर्शन। जर्सी नम्बर 14 राम्रो क्रस जर्सी नम्बर 16लाई राम्रो क्रस थियो थ्रोइङ। जर्सी नम्बर 14 देवाशिष राम्रो क्रस बल जर्सी नम्बर 9लाई र राम्रो कोसिस थियो जर्सी नम्बर 9को र उति नै राम्रो डिफेन्स जर्सी नम्बर 3 तरुण जबारा एफसीको खेलाडी र सायद यो फल किक आजको फाइनल खेलको यो पहिलो फल किक जर्जियन एफसीको पक्षमा र फल किक सुटआउट गर्नको निम्ति team captain Debashish jersey number 14 र यो चान्स हुनसक्छ जर्जियन एफसीका खेलाडीलाई। र यो आजको खेलमा यो पहिलो फल किक जर्जियन एफसीको निम्ति सायद सेकेन्ड पेनल्टी भनिदिउँ है। र जर्सी नम्बर 14 Debashish team captain fall kick shoot out गर्नको निम्ति ओम्बो राम्रो पनि जर्सी नम्बर 20 मौका हेर्दै बल क्रस गर्ने जर्सी नम्बर 19 धेरै राम्रो लङ पास जर्सी नम्बर 17लाई जर्सी नम्बर 17को रनिङमा केही कमी भएको कारणले बललाई कन्ट्रोलमा लिन सकेन र धेरै सुन्दर पास थियो जर्सी नम्बर 19को। रोचक गेम भइरहेको छ आजको फाइनल खेल जर्जियन एफसी भर्सेस तरुण जबारा एफसी र ह्यान्डबल जर्जियन एफसीको पक्षमा जर्सी नम्बर 14 क्याप्टन देवाशिष राम्रो सर्ट, धेरै सुन्दर सर्ट थियो र ब्याटलक एङ्गलमा लागेर बल रिटर्न धेरै सुन्दर किक गर्नमा सफल भइसकेको थियो jersey number 14 captain Debashish. ब्याटलक पोस्टमा लागेर बल रिटर्न। फेरि पनि जर्सी नम्बर 14 देवाशिष मौकाको तलासमा र jersey number 11 jersey number 4 defence jersey number 2 जबरजस्त डिफेन्सको प्रदर्शन जर्सी नम्बर 19लाई राम्रो क्रस बल जर्सी नम्बर 19को बेस्ट जर्सी नम्बर 13 बल क्लियर गर्न सफल जर्जियन एफसी खेलाडी र थ्रोइङ उति नै राम्रो डिफेन्स। आजको खेल धेरै जबरजस्त खेल दुवै दलको टिम माझमा र अहिलेसम्मको खेलको परिणाम जर्जियन एफसी 0 अनि तरुण जबारा एफसी 0। आम्बो राम्रो हान्दै के फेरि
एक्लै एक्लै खेल्नुपर्छ, एक्लै खेल्नुपर्छ के
ओ राम्रो र धेरै सुन्दर हेड 7को यो सुन्दर हेड र सुन्दर गोल तरुण जबारा एफसीको पक्षबाट जर्सी नम्बर 17।
पनि जर्जियन एफसी खेलाडी जर्सी नम्बर 8 9 ह्यान्डबल। अहिलेसम्मको खेलको परिणाम तरुणजबारा एफसी 1 गोल अनि जर्जियन 0को माझमा भिडन्त चलिरहेको छ। जर्सी नम्बर 2 को र यो मौका आउन सक्छ जर्जियन एफसीका खेलाडीलाई। मिस पास, सायद जर्सी नम्बर 14लाई पास सिक्ने कोसिस थियो। पास जर्सी नम्बर 2लाई, jersey number 2, jersey number 8, back pass, राम्रो लङ पास जर्सी नम्बर 2 को र फेरि पनि जर्सी नम्बर 7 राम्रो पास थियो जर्सी नम्बर 7लाई। जर्सी नम्बर 5 जर्जियन एफसीको खेलाडी डिफेन्सले येल्लो कार्ड। आजको फाइनल खेलमा यो पहिलो येल्लो कार्ड जर्जियन एफसीको खेलाडी जर्सी नम्बर 5 डिफेन्सले येल्लो कार्ड पाइसकेको छ र फेरि पनि फ्री किक तरुणजबारा एफसीको पक्षमा। जर्सी नम्बर 5 राम्रो। आजको खेलमा एडिसनल टाइम 2 मिनट र आजको पहिलो हाफ होइन पोखरिङमा नि स्ट्रक गरिराखेको होला आजको लागि। टर्जन कसले लग्यो?
दामी दामी। लु लु खोइ यहाँ यस्ता बोकाहरू।
आमै ल ल जर्सी नम्बर 7 गोलकिपर आउँदै जर्सी नम्बर 7 राकेश, जर्सी नम्बर 13 पास 13लाई सायद क्रस गोल हुनसक्छ।
यहाँ छैन त। अल्पविदा भइगरी रहेछ बजियाहरू, अब हुँदैन यो।
त्यही त राम्रो नि, आम्मा राम्रो निकालेको थियो नि, के क्रस चाहिँ भएको थियो। जर्सी नम्बर 11
देखा अगाडि
जर्सी नम्बर 14 क्याप्टन देवाशिष र राम्रो सर्ट, र सुन्दर सर्ट थियो र धेरै सुन्दर सर्ट फल किक।
भेटाउँछ यसले।
आज खेलमा जर्जन एफसीले
घाँस खाएर जिन्दगी जला
दुईटा येलो कार्ड पाइसकेको छ र अहिले यहाँ जर्सी नम्बर
सन्चो हुन्छ त्यहाँबाट चाहिँ। बेसी देखाउने भयो नि त त्यो, क्या हो त्यसमा छुको भए पनि गोलै हो नि त त्यो।
फेरि पनि येलो कार्ड। जर्जन एफसीका खेलाडीले आजको खेलमा लगातार तिनवटा येलो कार्ड defence jersey number 2ले पनि येलो कार्ड भेटिसकेको छ र आजको खेलमा तिनवटा येलो कार्ड जर्जियन एफसीको।
येल्लो खाएर पनि तर गोल चाहिँ सेभ गरेकै भएछ।
आजको खेलको सेकेन्ड हाफको यो पहिलो फ्री किक पाए तरुणजबारीको पक्षमा जर्सी नम्बर
पोखरीमा गएर चाहिँ यसो त गरेपछि अन्त फल पाउँदैन अन्त।
डाइरेक्ट सर्ट, धेरै सुन्दर सर्ट थियो, पर्फेक्ट सर्ट, goal kick goal save गर्नमा सफल।
हाने कि बजिया
अनि स्लाइडिङ हान्नु पायो नि त हल्का।
डिसाइडिङ गोल हान्नुपर्छ हौ।
9 0को राम्रो सर्ट।
बजिसकेको छ, पहिला बजिसकेको छ।
ल
सिधै सिधै हो नि त त्यो त अन्त।
आजको खेलमा लडाइँ हुने सम्भावना प्लेयर्सको माझमा।
सिधै हानेको यो चाहिँ फल्टै रहेछ, पक्का हो यो चाहिँ। यो चाहिँ पक्का फल्ट हो यो चाहिँ। रिप्ले हेर्दा पनि हुन्छ यो चाहिँ।
येल्लो कार्ड कसलाई दियो फेरि?
अबै सेतोलाई पो दिनुपर्छ त अन्त।
जर्सी नम्बर 8लाई फेरि पनि येल्लो कार्ड। दुवै टिमका खेलाडीले अहिलेको खेलमा येल्लो कार्ड।
एफसीको खेलाडीमा change, jersey number 9 out, jersey number 27 in भइसकेको छ र डाइरेक्ट सट
yellow कर्नरमा निकालिहाल्नु। सिधै तर्फमा सिधै हानेको नि त।
र धेरै सुन्दर सट थियो, राम्रो सेफ गोलकीद्वारा कर्नर किक। जोसको साथमा आजको खेलमा अडियन्स दर्शकहरू यो कर्नर किक चान्स हुनसक्छ जर्जियन एफसी खेलाडीलाई र राम्रो हेड गर्ने कोसिस थियो। 11 ल ला ला नम्बर 14 राम्रो पास थियो र धेरै सुन्दर चान्स र धेरै राम्रो पास थियो जर्सी नम्बर 14 को देवाशिषको र जर्सी नम्बर 16 गोल गर्ने कोसिसमा तर ब्याडलक गोलमा परिणत हुन सकेन। धेरै सुनौलो मौका आजको खेलमा जर्जियन एफसीले।
ठ्याक्कै रोक्नु मात्रै पर्छ।
र आजको खेलमा जर्जियन एफसीलाई धेरै ब्याडलक, किनकि आजको खेलमा जर्जियन एफसीले दुईटा चान्स उम्किसकेको छ जर्जियन एफसीको पक्षबाट आजको खेलमा।
त्यसले हान्नु ठ्याक्कै मात्रै रोकेको हो नि
जर्सी नम्बर 13 राम्रो लङ पास जर्सी नम्बर 16लाई र यो कर्नर किक फेरि पनि चान्स जर्जियन एफसीलाई।
तर घरले गर्दा
त्यो लम्बुले चान्स दिँदैन नि।
लम्बु त्यो 18 कि कति जानु दिनु।
देवाशिष लगातार कोसिस, लगातार सटको वर्षा जर्जियन एफसीको पक्षबाट र ब्याडलक अहिले खेलमा कुनै गोल हुन सकेको छैन जर्जियन एफसीको पक्षबाट। एफसीको खेलाडी जर्सी नम्बर 7 मौकाको तलास गर्दै जर्सी नम्बर 20लाई ब्याक पास
माथिलो हौ।
र यो फर्स्ट बल जर्सी नम्बर 10लाई, जर्सी नम्बर 10
ला
जबरजस्त कोसिस, long pass number 27 back pass jersey number 8लाई, Jersey number 8 मौका तलास गर्दै जर्सी नम्बर 27लाई, फेरि पनि 27
तरुण दारीलाई निकै उयो गर्छ।
माथि भन्दैछु त मैले, दामी गोल हालेन अन्त अब गोल हाल्यो नि।
र जर्सी नम्बर 19 यो गोल गर्ने मौका र धेरै राम्रो डिफेन्सको प्रदर्शन यहाँ जर्जियन एफसीको पक्षबाट र फेरि पनि जर्सी नम्बर 29 र फेरि पनि डिफेन्स यति नै राम्रो सेफ
खै
र जबरजस्त डिफेन्सको प्रदर्शन दिँदै जर्सी नम्बर 4 जर्जियन एफसीको खेलाडी
त्यो मान्छे डिफेन्स दामी छ हो।
किन लड्यो त्यो चाहिँ फेरि?
र यो मौका जर्सी नम्बर 27लाई
ए त्यो बेकारमा लडेको त्यो
डिमान्ड हानेर हौ राम्रो र फेरि पनि जर्जियन एफसीलाई
त्यो मेरो चान्समा बसिरहेको छ नि,
राम्रो सट, पकेट सट थियो, ब्याडलक राम्रो पास जर्सी नम्बर 10लाई, जर्सी नम्बर 10 मौकाको तलास, ब्याक पास जर्सी नम्बर 4लाई, फेरि पनि ब्याक पास जर्जियन एफसीको खेलाडीको डाइरेक्ट सट
त्यो मेरो चान्समा बसिरहेको थियो नि त खास।
कहाँ हानेको त्यो चाहिँ?
जर्सी नम्बर 16लाई र यो चान्स जर्जियन एफसी खेलाडीलाई। आमो धेरै एउटा मौका चान्स सुम्काइसकेको छ आजको खेलमा जर्सी
खोइ त कोही त छैन अन्त त्यहाँ, अन्त एक्लै त छ अन्त,
जर्जियन एफसीका खेलाडीले र ब्याडलक आजको खेलमा Georgian FC.
एक्लै हो नि त अन्त।
Jersey number 13 long pass jersey number 27लाई yellow card फेरि पनि सिमलबारी एफसीको खेलाडी। आजको खेलमा जर्जियन एफसीले 4टा येलो कार्ड पाएको छ भने तरुणजबारी एफसीको खेलाडीले 2टा येलो कार्ड पाइसकेको छ र यो फ्री किक र यो अन्तिम मौका जर्जियन एफसीका खेलाडीलाई, यो अन्तिम मौका जर्जियन एफसीका खेलाडी फ्री किक सुटआउट गर्दै जर्सी नम्बर 14 क्याप्टन वासिस। अन्त यो जाडो तामामा र यो अन्तिम मौका एडिसनल टाइम पाइसकेको छ र यो अन्तिम मौका आउन सक्छ जर्जियन एफसीका खेलाडीलाई। डाइरेक्ट सट, सुन्दर गोल, धेरै सुन्दर गोल फ्री किकमा जर्सी नम्बर 14 क्याप्टन देवाशिषद्वारा यो एडिसनल टाइममा धेरै सुन्दर गोल गरेर आफ्नो टिमलाई अन्तिम क्षणमा ड्रमा परिणत गर्न सफल भएको छ जर्सी नम्बर 14। र धेरै रोमाञ्चक म्याच आजको खेल, पैसा वसुल गेम र एडिसनल टाइम अन्तिम सेकेन्डमा र फेरि पनि जर्जियनको पक्षमा जर्सी नम्बर 14 धेरै राम्रो खेलको प्रदर्शन दिँदै क्याप्टन र यो मौका थियो फेरि पनि जर्जियन एफसी खेलाडीलाई जर्सी नम्बर 5 र फेरि पनि फ्री किक जर्जियनको पक्षमा जर्सी नम्बर 8 राम्रो फ्री किक थियो र फेरि पनि बेसी इन्ट्रेस्ट भएर र आजको खेलमा ड्र म्याच भएर अब पेनल्टी सुटआउट। र आजको फाइनल खेलमा अन्तिम एडिसनल टाइममा जर्जियनका खेलाडी जर्सी नम्बर 14 क्याप्टन देवाशिषले एक गोल गरेर आजको खेलमा फेरि पेनल्टी सुटआउट, पहिलो penalty shootout jersey number 14 Georgian FC, सुन्दर गोल। त्यो पहिलो पेनल्टी सुटआउट गर्नको निम्ति तरुणजपारा एफसी खेलाडी जर्सी नम्बर 19 र सुन्दर गोल। सो पेनल्टी सुटआउट गर्नको निम्ति जर्सी नम्बर 5 गर्नमा उत्तीर्ण भइसकेको छ र धेरै सुन्दर पेनल्टी सुटआउट जर्सी नम्बर 5 को पनि तरुणजपारा एफसीको पक्षबाट दोस्रो पेनल्टी सुटआउट गर्नको निम्ति जर्सी नम्बर 2 गर्नमा उत्तीर्ण बसिरहेको छ। अहिलेसम्मको पेनल्टीमा जर्जियन एफसीले 2 गोल गरेको छ भने यो दोस्रो पेनल्टी सुटआउट र धेरै सुन्दर पेनल्टी सुटआउट जर्सी नम्बर 2 को पनि। र यो तेस्रो पेनल्टी सुटआउट गर्नको निम्ति जर्सी नम्बर 27 जर्जियन एफसीका खेलाडी जर्सी नम्बर 27 तेस्रो पेनल्टी सुटआउट, सुन्दर पेनल्टी सुटआउट जर्सी नम्बर 27 को। र यो तेस्रो पेनल्टी सुटआउट तरुणजपारा एफसी खेलाडी जर्सी नम्बर 5 र जर्सी नम्बर 5ले एक पेनल्टी मिस गरेर आफ्नो टिमको निम्ति एक गोलले पछाडिसकेको छ भने जर्सी नम्बर 5। र यो चौथो पेनल्टी सुटआउट जर्सी नम्बर 24 जर्जियन एफसीको खेलाडी जर्सी नम्बर 24 र तरुणजपारा एफसीको खेलाडी जर्सी नम्बर 5ले एक पेनल्टी सुटआउट बिगारेर आफ्नो टिमलाई एक गोलले पछाडिसकेको छ भने जर्सी नम्बर 24 जर्जियन एफसी खेलाडी र धेरै राम्रो सेभ जर्सी नम्बर 24 को पनि र फेरि पनि पेनल्टीमा ड्र। चौथो पेनल्टी सुटआउट जर्सी नम्बर 10 तरुणजपारा एफसीको खेलाडी जर्सी नम्बर 10 पेनल्टी सुटआउट गर्नु गर्नु उत्तीर्ण बसिरहेको छ र सुन्दर पेनल्टी सुटआउट र यो पाँचौँ पेनल्टी सुटआउट गर्नको निम्ति जर्सी नम्बर 16। अहिलेसम्मको खेलमा पेनल्टी सुटआउटमा पनि दुवै दलका खेलमा बराबरको भिडन्त चलिरहेको छ। जर्सी नम्बर 16 सुन्दर पेनल्टी जर्सी नम्बर 16 को 3 तरुणजपारा एफसीको खेलाडी पाँचौँ पेनल्टी सुटआउट गर्नको निम्ति पुगिसकेको छ र यो गोल भएमा ड्र हुने सम्भावना र goal save jersey number 8
mind game हुन्छ नि त कुनै कुनै।
छैटौँ पेनल्टी सुटआउट गर्नको निम्ति जर्जियन एफसीका खेलाडी अहिलेसम्मको पेनल्टी सुटआउट ड्र म्याच भइरहेको छ भने जर्सी नम्बर 8 को सुन्दर पेनल्टी सुटआउट जर्सी नम्बर 13 छैटौँ पेनल्टी सुटआउट गर्नको निम्ति जर्सी नम्बर 13 जर्सी नम्बर 13 तरुणजपारा एफसीका खेलाडी र सुन्दर पेनल्टी सुटआउट जर्सी नम्बर 11 सातौँ पेनल्टी सुटआउट जर्जियन एफसी खेलाडी जर्सी नम्बर 11 सातौँ।
पेनल्टी सुटआउट जर्सी नम्बर 11को धेरै सुन्दर पेनल्टी सुटआउट। र जर्जियनको खेलाडीमा गोलकीमा परिवर्तन। र करन्जबारी एफसीको खेलाडी जर्सी नम्बर 7 पेनल्टी सुटआउट जर्सी नम्बर 7 र गोलकीमा चेन्ज र पेनल्टी सुटआउट गर्नको निम्ति जर्सी नम्बर 13,
Goal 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 goal.
Jersey number 13 सुन्दर पेनल्टी सुटआउट। करन्जबारी एफसीको खेलाडी जर्सी नम्बर 4 आफ्नो पेनल्टी सुटआउट
Save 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 save.
Save गर्नमा सफल। फेरि पनि जर्सी नम्बर 4 जर्जन एफसीका खेलाडी आफ्नो पेनल्टी सुटआउट सुन्दर सेभ। जर्सी नम्बर 4 को पेनल्टी सुटआउट सेभ गर्नमा सफल करन्जबारी एफसीका खेलाडी गोल्की। र जर्सी नम्बर 28 करन्जबारी एफसीको खेलाडी। र सबै दर्शकहरूले अनुभव लगाइसकेको छ कि आजको गेममा करन्जबारी एफसी विजय भयो भनेर। र यो सेभ र धेरै सुन्दर पेनल्टी सुटआउट र आजको खेलमा करन्जबारी एफसीले जर्जन एफसीलाई पेनल्टी सुटआउटमा एक गोलले विजय।